नमस्ते, म विनोद बस्नेत, बस्नेत सप्लायर्स, नेपाल ग्यास नारायणीको डिलर, अधिकृत विक्रेता। अब खासै अभाव चाहिँ होइन, सोचेभन्दा बढी ग्यास चाहिँ आएको छ। अब जुन आउनुपर्ने सहजको बेलाभन्दा बढी नै ग्यास आएको छ, तर गएको छ कहाँ त पत्ता लगाउन सकेको छैन। ग्यास चाहिँ झर्न पाएको छैन, सिधिन्छ। अब यसलाई सहरीकरण अलिकति व्यवस्थित कसरी गर्ने भनेर चाहिँ अब मैले चाहिँ अब हामीले चाहिँ आज मिटिङ बसेर अब कुपन सिस्टम, अब आज ल्याउनेलाई भोलि दिने, भोलि ल्याउनेलाई पछि पर्सि दिने, जसले उपभोक्ताहरूले एउटै अटोमा चारवटा पाँचवटा ग्यास ल्याउँछ भने त्यसलाई दिँदै नदिने। त्यो चारवटा पाँचवटा ल्याउनेलाई अब कोहीले अपरोध गर्न खोज्छ भने त्यसलाई उद्योग वाणिज्य सङ्घ जा, उद्योग वाणिज्य सङ्घबाट केही सिफारिस लिएर आइज अनि दिन्छु भनिदिने।
रोशलाल श्रेष्ठ हो अनि मेरो शङ्कर साइकल स्टोर हो। मेरो चाहिँ सुपर ग्यासको डिलर म। र वास्तवमा चाहिँ ग्यासको अभाव चाहिँ होइन। यो चाहिँ कृत्रिम अब कस्तो भन्दाखेरि एकजनाले चाहिँ तिनवटा चारवटा सिलिन्डर लग्ने होइन, लगेर पहिले राख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो पहिलेको दाँजोमा ग्यास बढी नै आएको छ होइन। अनि अहिले चाहिँ अभाव हुनुको कारण त्यही पहिले दुईवटा तिनवटा चारवटा सिलिन्डर लानेहरूले गर्दाखेरि घरमा स्टोक राख्ने भएको हुनाले चाहिँ ग्यास हो अभाव हो। तर यसलाई चाहिँ हामीले बिस्तारै न्यूनीकरण गर्दैछौँ। आउने ग्राहकहरूको चाहिँ नाम लिस्ट राख्ने, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई एउटा कुपन दिने, अनि उहाँले भोलि या पर्सिमा आज जम्मा गरेको 2 दिनभित्रमा हामीले चाहिँ सिलिन्डरहरू उपलब्ध, ग्यास उपलब्ध गराइरहेका छौँ।
म Deepak Kumar Shrestha, Janaki general store, Nobel ग्यासको डिलर। ग्यास सम्बन्धी खासै अभाव त छैन बर्दिवासमा है। त्यसले गर्दाखेरि अब बाहिरबाट आउँदा कोही कोही अब चिनिँदैन, मान्छे खासै चिनिँदैन। अब बर्दिवासभरिको लागि त अभाव छैन। अब कसैले तिनवटा चारवटा दुईवटा अब पारिवारिकमा पनि राख्दाखेरि अभाव भन्ने सुन्ने हौसलाले त्यसले गर्दाखेरि अलिक त्यस्तो बुझिएको।
म विष्णु खड्का, बर्दिवास उद्योग वाणिज्य सङ्घको अध्यक्ष। आज हाम्रो चाहिँ यो इलाका प्रशासन कार्यालय र उद्योग वाणिज्य सङ्घ र ग्यास व्यवसायीहरूसँगको बिचमा एउटा अन्तर्क्रिया छलफल थियो। अहिले जुन बजारमा ग्यास सम्बन्धी कृत्रिम अभाव भयो भन्ने किसिमको हल्ला फिजाइएको छ, त्यस विषयमा एउटा छलफल थियो। र आज हाम्रो छलफलको निष्कर्षमा चाहिँ के पुग्यौँ भने बर्दिवास नगर पहिलो प्रायोरिटी भनेको हामीले बर्दिवास नगरपालिकामा भएका डिलरहरूले बर्दिवास नगरपालिकामा रहेका आम उपभोक्ताहरूको लागि हो। त्यस कारणले गर्दाखेरि यो बर्दिवास नगरपालिकाका आम उपभोक्ताहरूलाई पहिलो रूपमा उहाँहरूले ग्यास वितरण गर्ने र ग्यास वितरण गर्दाखेरि एक घर परिवारबाट एउटा मात्रै ग्यास सिलिन्डर उपलब्ध गराउने, त्यो पनि हामीले चाहिँ अब एउटा लिखित रूपमा एउटा राखेर उहाँको मोबाइल नम्बर, उहाँको ठेगाना राखेर मात्रै दिने भन्ने यो आज निर्णय भएको छ। र उहाँहरूसँगको आजको छलफलमा ग्यास व्यवसायीहरूको र इलाका प्रशासन कार्यालयसँगको छलफलमा जुन हामी उद्योग वाणिज्य सङ्घसहित बसेका थियौँ, उहाँहरूसँगको छलफलमा चाहिँ ग्यासको अहिले कृत्रिम अभाव छैन, त्यस्तो किसिमको अभाव हामी हुन दिँदैनौँ र एक घर परिवारबाट एउटा मात्रै हामी ग्यास सिलिन्डर दिन्छु भन्ने किसिमको कुरा भएको छ। त्यस कारणले गर्दा म आम उपभोक्तालाई के भन्न चाहन्छु भने हामीले एउटा मात्रै ग्यास अहिले चाहिँ तत्काल हामीसँग 5वटा सिलिन्डर भए पनि अहिले तत्काल एक एकवटा मात्रै सिलिन्डर लिएर हामीले उपभोग गरौँ। त्यसरी गर्दाखेरि हामी सबैजनालाई ग्यास पुग्छ पनि र कृत्रिम अभाव पनि हुँदैन पनि भन्न चाहन्छु। र यो कृत्रिम अभाव पनि भएको छैन र हुँदा पनि हुँदैन बर्दिवास नगरपालिकामा। र बर्दिवास नगरपालिकामा भएका चाहिँ डिलरहरूको पहिलो प्रायोरिटी भनेको र हामी व्यवसायीहरूको पहिलो प्रायोरिटी भनेको यहाँको उपभोक्ताहरूकोलाई चाहिँ पूर्ण रूपमा पुर्याउने हो। त्यही नै।
खासै उपभोक्ताहरूलाई एउटा दुईवटा ग्यास लिएर आउँछ भने फलानु म फलानु भन्न एउटा म फलानु परिवारको खड्का परिवार, फलानु परिवारको म बस्नेत परिवार, फलानु परिवारको न्यौपाने परिवार भन्न आउँछन्। एउटा घर व्यक्तिबाट एउटा ग्यास दिँदाखेरि समस्या छैन। मा हामी बेच्छौँ, मेरो महिनाको कोटा मानौँ न 2200-2500 3000 थियो भने अहिले यस्तो टाइटको बेला पनि मैले 3500-3600 ग्यास ल्याएर पनि बेचिरहेको छु। 3000 ग्यास लिएर आउँदाखेरि मसँग स्टक हुन्थ्यो 200-300, 3500 ग्यास लिएर आएको तर स्टक छैन गएका। अब यो आजको मितिबाट ठिक छ, कुपन सिस्टम दिएर ग्राहकलाई वितरण गर्ने नेपाल नारायणी ग्यास उपभोक्ताहरूले सायद त्यो समस्या भोग्नु पर्दैन जस्तो लाग्छ मलाई।
होइन। र सकभर मेरो यहाँबाट अनुरोध छ कि एकैपल्ट चाहिँ ग्यास ल्याएर चाहिँ धेरै अभाव गर्ने काम चाहिँ तपाईँ ग्राहक महानुभावहरूले नगरिदिनु होला। हाम्रो चाहना र हाम्रो अनुरोध के रहन्छ भन्दाखेरि सकभर सहजीकरण भएर सभ्य भएर चाहिँ हामी कहाँ चाहिँ नाम दर्ता गराएर समयमा चाहिँ ग्यास लानुहुनेछ भन्ने।
खासै केही छैन, अभाव छैन अहिलेसम्म त्यस्तो छैन। अब भनौँ न 400 जहाँ खपत हुन्छ नोबेल त्यहाँ 350 पठाउला, चाहे 400 नै पठाउला। अलिक रिक्वेस्ट गरेपछि 500 भन्दा माथि दिएपछि पुग्छ होला।